चौतारी पोस्ट अनलाइनको नियमित स्तम्भ कुराकानी र भिडियो चौतारीमा आज हाम्रा अतिथि हुनुहुन्छ बिष्णुकुमार श्रेष्ठ, पूर्व मेची बस व्यवसाय प्रालिका अध्यक्ष समेत रहनुभएका श्रेष्ठ लामो समयदेखि यातायात मजदुरको नेतृत्व गर्दै पनि आउनुभएको छ। आज हामी लकडाउनको समयमा यातायात मजदुर र यातायात व्यवसायीले भोग्नु परेका समस्या लगायत यातायातसँग सम्बन्धित अरू विषयमा रहेर पनि कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम बिष्णुजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद। नमस्ते।
कोरोना महामारीको कारण लामो समयदेखि यातायात व्यवसाय ठप्प नै छ। व्यवसायीहरूको व्यवसाय एउटा लगानी आफ्नो ठाउँमा पनि लकडाउनमै परेको छ। यातायात मजदुरहरूको अवस्था पनि लकडाउनमै परेको छ। अब हिजो अस्तिका दिनदेखि मात्रै अलिकति लकडाउन खुलेको कुरो बाहिर आइरहेको छ। यो विषयमा मैले जोड्न खोजेको यो लकडाउन, कोरोनाको कारण भएको लकडाउनमा यातायात व्यवसायीहरूको अवस्था कस्तो रहन गयो?
अब यो विकराल स्थिति छ यो यातायात व्यवसायहरूको, यो सबैलाई सर्वविदितै छ। राज्यले पनि बुझेर पनि कति ठाउँमा बुझेको अवस्था छ, कति ठाउँमा नबुझेको अवस्था छ। विकराल स्थिति सिर्जना हुँदाहुँदै लकडाउन खुल्ला भएको अवस्थामा राज्यले जिल्ला अवधिभरि गाडी सञ्चालन गर्नुपर्छ भन्ने सन्दर्भमा हाम्रो ठुलो आपत्ति छ। अहिलेको समस्या के भइरहेछ भने काँकरभिट्टाको पोइन्टबाट गाडी जाँदैछ, त्यो पूर्वी नाकाबाट भारतबाट त आउने त सम्भवै भएन र यहाँबाट यहाँ गाडी गएको अवस्थामा चाहिँ तपाईँको हाम्रो सिमाना भनेको जिल्ला भनेको तपाईँको दमकको ताराबारी ढाड पर्यो।
नेपालको पूर्वी सीमा नाका पनि पर्यो यो।
ताराबारी ढाडसम्म जाँदाखेरि यात्रु त अवश्य छैन। कोरोना वनका कोरोना धोई पखाली गर्न जनतालाई बाँकी नै छ। र यो कुराहरू जुन मान्छेहरू प्रदेशसम्म विराट धरानसम्म जाने यात्रु पनि दमकसम्म गाडी जुन सरकारले निर्णय गरिदियो त्यो त्यहाँसम्म जानु पनि यात्रु चाहेको अवस्था छैन। र हामीले पटक पटक भन्ने गरेको शब्द माग पनि के हो भने सरकारलाई कम्तीमा तपाईँहरूले प्रदेशसम्म गाडी सञ्चालन गरिदिनुहोस् न भनेर हामीले अनुरोध गऱ्यौँ।
एउटा प्रदेशभित्रै मात्रै भए पनि तपाईँहरूको कुरा।
मात्रै कम्तीमा धरान विराटसम्म गाडी सञ्चालन गर्न पाउँदाखेरि केही मान्छे आउजात हुन्थ्यो, यातायात व्यवसायको कम्तीमा फ्युल खर्च आउँथ्यो कि अब एउटा गाडीमा 3जना स्टाफ हुन्छ, चालक परिचालक कन्डक्टर हुन्छ, त्यसलाई पनि थोरै भत्ता दिएर पनि सञ्चालन गर्न सकिन्थ्यो कि भन्ने हाम्रो माग पटक पटक हामीले माग राखेको हो। र हाम्रो माग सुन्नै भएको छैन र प्रदेशमा पनि हामीले कुरा पुर्याइसकेको अवस्था कुरा हो। र तपाईँको मागलाई हामी छाती राखेर चाहिँ हामी केही समयभित्र हामी प्रदेश सञ्चालन गर्न हामी तत्पर छौँ भनेर आश्वासन हामी पाएको छौँ। र अहिले प्रदेशसम्म गाडी सञ्चालन गर्न नपाउँदा, प्रदेशको भरि गाडी सञ्चालन गर्न नपाउँदा र ताराबारी ढाडसम्म जिल्लासम्म मात्रै गाडी पुऱ्याउँदाखेरि अत्यधिक बेकाल स्थिति भएको अवस्था छ। गाडी
तपाईँहरूको माग चाहिँ जस्तो यो जिल्लाभित्रको मात्रै कुरा चाहिँ हुनु भएन, किनभने यसले यहाँ त यात्रु नै भएनन् भन्ने कुरा होइन। कम्तीमा पनि प्रदेशसम्म एउटा प्रदेशभरि चाहिँ गाडी सञ्चालन।
कम्तीमा प्रदेशसम्म। अब हाम्रो माग त भनेको अब मुलुकभरि गाडी सञ्चालन गरिदिनुपर्छ माग हाम्रो हो होइन। अब हाम्रो समस्याहरू छन्, ब्याङ्कका समस्या छन्, अब बिमाका समस्या छन्, अब यो कागजपत्र नवीकरणको समस्या छन्, यी आदि अलिकति सरकार नेपाल राष्ट्र ब्याङ्कले अलिकति स्वीकारेको अवस्था छ होइन। र कम्तीमा पनि 9 महिनासम्म चाहिँ अब ती पैसा पाकेको ब्याजलाई बिस्तारै तिर्ने गरेको एउटा परियोजना बनाएको अवस्था छ, त्यसलाई हामी धन्यवाद भन्छौँ, सरकार पक्षलाई हामी धन्यवाद भन्छौँ। र अर्को पक्ष तपाईँले जानकारी आज यो तत्काल अनलाइनमा के भन्न चाहन्छु भने हाम्रो गाडीको कागजपत्र सबै फेल भएको अवस्था छ। त फेल भएको गाडीको कागजपत्र बनाउन जाँदा पनि तपाईँको 150-200 जनाको लाइनमा बस्नुपर्ने अवस्था छ। र हाम्रो मागमा त के हो भने यातायात व्यवसायको कम्तीमा यातायात व्यवस्था कार्यालयमा एउटा तपाईँको एउटा
डेस्कै राखिदेऊ।
ब्याङ्क एउटा राखेको छ, समथिङ कुन ब्याङ्क छ त्यहाँ भने त्यो ब्याङ्कबाट हामीले लाइनमा तपाईँको राजस्व दिने परिस्थिति हुन्छ। त्यहाँ पटक पटक हामीले के पनि भनेको छौँ भने त्यो ब्याङ्कमा कम्तीकम राजस्व तिर्ने जुन चाहिँ कि सरकारी निकायले यातायात व्यवस्था विभागले निर्णय गरेको ब्याङ्क छ, कम्तीमा लागेको राजस्व कति लाग्छ अरू ब्याङ्कबाट पनि हामीले भाउचर लिएर गएर चाहिँ हाम्रो नवीकरण गरिदिनु पऱ्यो भनेर हामीले माग पनि राख्दाखेरि सहज हुन्थ्यो भन्ने हाम्रो थियो, त्यो सहज पनि भएको हामीले पाएको अवस्था छैन।
त्यसले गर्दाखेरि हामीलाई बिगाड स्थिति के छ भने हामीले कम्तीमा प्रदेशसम्म गाडी सञ्चालन गर्दैदेखि अहिलेलाई के राहत हुन्थ्यो र मुलुकको निर्णय त सरकारले गर्दै होला। भदौ 1 गतेबाट चाहिँ अब लामो दूरी पनि सञ्चालन गर्ने भनेको यता राष्ट्र महासङ्घ हाम्रो साथीहरू टिम जहाँ लड्नु भएको छ अवस्था छ, मुलुकका मजदुर चारवटा मजदुरको नेतृत्व तहका साथीहरू लडेको अवस्था छ र कम्तीमा भदौ 1 गतेको जुन लामो दूरीको कुराहरू अहिले आइरहेको छ मिडियामा, त्यो 1 गते चाहिँ लामो दूरी गाडी सञ्चालन गर्नुपर्छ भन्ने मान्यता हाम्रो छ।
अहिलेको अवस्था भनिदिनु न, जस्तो हिजो अस्तिदेखि गाडी सञ्चालनमा आएका छन् पूर्वी नेपालको यो पूर्वी सिमानाका काँकरभिट्टाबाट जति पनि छोटो दूरीका यात्री बोक्ने गाडीहरू सञ्चालनमा आए नि, अहिले यो अवस्था चाहिँ कस्तो छ? यात्रीहरू छन् कि छैनन् कि गाडी जाँदै मात्रै?
तपाईँलाई ठ्याक्कै भन्नु, म अहिले बस पार्कमा सानो व्यवसायको मिटिङ नै राखेर आएँ। व्यावसायिक नेतृत्व भइसकेपछि अब एउटा अध्यक्ष भएपछि म सबैको व्यवस्थित भएर सोच्नुपर्छ, बुझ्नुपर्छ के छ त परिस्थिति गतिविधि के भएर तपाईँहरू फर्केर आउनुभयो हिजो अस्तिदेखि गाडी चलाउनुपर्छ भन्दाखेरि कुनै गाडीले तपाईँको जम्मा जम्मै तपाईँको 250-300 रुपियाँ पैसा बोकेर आएको छ जम्मा कलेक्सन। त्यो कलेक्सनले तेल कति हाल्नु, ड्राइभरलाई कति दिनु, खलासीले कति दिनु, कन्डक्टरलाई भत्ता कति दिनु। अहिले मात्रै के छ भने नि गाडीलाई मर्निङ वाक गराएको जस्तो छ क्या, त्यो मर्निङ वाक गराएको जस्तो त्यो गाडी बसिरहेको अवस्था छ, त्यो कहाँ कहाँ स्टार्ट हुन्छ हुँदैन, कम्तीमा त्यो 2-4 दिन कुदाउँ है त है भन्नु चाहिँ एउटा गाडीलाई एउटा मर्निङ वाक गराएको अवस्था मात्र छ अहिले, काहीँ आय अर्जन छैन। र हाम्रो चालक परिचालकले पनि, व्यवसायीले पनि र मजदुरले पनि भत्ता नखाइकन गाडीको सेवा गरेको छ। सरकार नीतिलाई टेकेर काम गरेको छ। त्यसै कारणले गर्दाखेरि जिल्ला होइन प्रदेशमा लगिदिनुहोस् र कम्तीमा धरान बेठाका जनता पनि आउजाउ गर्थे, यहाँका जनता पनि त्यहाँ बिपी मेडिकल इलाज गर्न जान्थे होलान्, विराटनगर जान्थे होलान् र के आय अर्जन हुन्थ्यो भन्ने हाम्रो माग हो
अहिले भनेको चाहिँ काँकरभिट्टाबाट गाडी छुट्यो भने त्यो दमकसम्म सम्झ्यो।
मात्रै। अब अर्को कुरो तपाईँलाई थप कुरो अर्को
भाडा चाहिँ कसरी तय गरेको छ अहिले?
भाडा त तपाईँको अहिले सरकारकै रेटमा जे रेट छ त्यसलाई सरकारले गरेको 50% वृद्धि भन्नुभएको छ उहाँले, त्यो टेढा भाडा गरेको छ हामीले, त्यही मात्रै हो। अनि सरकारले जे नीति टेकेको छ त्यो नीतिलाई टेकेर हामीले 50% भाडा वृद्धि पनि गरेका छौँ र त्यसमा यात्रा पाइँदैन, पाइएको अवस्था छैन, त्यो स्थिति छ।
त्यही त, यसले त यो त गाडी त खुलो, तर खुलो चाहिँ खुलो कसरी खुलो के खुलो भने जस्तो भएन र।
यो सरकारले भनेको छ। यो सम्झिनु तपाईँ धरानका व्यवसायीसँग हामी जोडिएर कुरा गऱ्यौँ, हामीले पटक प्रदेशको हामी मिटिङ पनि राख्यौँ धरानमा। अब धरानबाट गाडी छुटेर आउँदाखेरि तपाईँको त्यो इटारीदेखि ओर्तेको बुढी खोला छ नि, त्यो बुढी खोलासम्म आउँदाखेरि तपाईँको सुनसरी सकियो सकियो।
सकियो।
त्यो गाडी फर्के पनि धरान आउँदाखेरि के भयो? निर्णय कस्तो गरे यो निर्णय? मलाई लाग्छ यो निर्णय भनेको काठमाडौँमा ललितपुर, पाटन, भक्तपुरको हकमा निर्णय गरियो होला,
उपत्यकाभित्रलाई चाहिँ यो निर्णय अलिक व्यवहारिक नै होला, तर अब यो उपत्यका बाहिर त यो त अलिक व्यवहारिक देखिँदैन नि।
भएन
अनि एउटा कुरा नि, तपाईँहरूले पनि सरकारलाई सुझाव दिँदा उपत्यकामा चाहिँ तपाईँहरूको यो व्यवहारिक निर्णय हुन सक्छ, योदेखि बाहिर जाँदा त स्थिति यो छ भनेर चाहिँ जस्तो यातायात व्यवसायीका चाहिँ नेताहरूले, मजदुर नेताहरूले कुरा राखिदिनु भएको भए सरकारलाई अलिक जानकारी हुन्थ्यो कि।
होइन राख्नुभएको हो। तर यहाँ परिपत्र गर्दाखेरि चाहिँ प्रदेश प्रदेशमा चाहिँ अब जिल्ला प्रशासन कार्यालयमा चाहिँ छिटी त्यसरी आयो, अनिल भएर चाहिँ यो हामीलाई लाग्छ यो कम्ती सरकार झुकेको पो हो कि, यो काठमाडौँ भेलीको लागि मात्रै गरेको पो हो कि होइन, अरू अन्य प्रदेशतिर गरेको होइन कि होइन भन्ने हामीलाई पनि त्यो सोच्ने बाध्यता बनाएको अवस्था कुरा हो। र हामीले माथि माथि केन्द्रमा पनि कन्ट्याक्ट गऱ्यौँ। कन्ट्याक्ट गर्दाखेरि के पनि कुरा आयो भने होइन काठमाडौँ उपत्यकालाई गरिरहेको थियो, प्रदेशसम्म परिपत्र जारी गरेको छ, ठिक छ, त्यसलाई हामीले प्रदेशसम्म चाहिँ हामी जोडतोड रूपमा गरिरहेको छौँ भनेर चाहिँ चारवटै मजदुर नेताले भन्नुभएको छ, यता राष्ट्रिय महासङ्घको हाम्रो नेतृत्व तले भन्नुभएको छ। तर अहिलेसम्म हामीले पटक पटक हामीले सम्बन्धित निकायमा हामीले भन्यौँ हामी प्रदेशसम्म गाडी सञ्चालन गर्नु दिनुहुन्न भने हामी गाडी निकाल्ने पक्ष छैनौँ। तर पनि किनभने अब 4 महिना 5 महिना लकडाउन 4 महिना क्रस भएको अवस्था छ, कम्ती गाडीलाई चाहिँ यसो हटआउट गर्दाखेरि पनि कमसेकम इन्जिन तातिन्छ, टायर बकेको अवस्था छ, टायर अलिकति लेभलमा आउँछ भन्ने हिसाबले मात्रै हामीले प्रयास गऱ्यौँ। अब हामीले यहाँ हामीलाई करिब पनि यो 2-4 दिनभित्रमा हाम्रो यो प्रदेशसम्म सम्झौता भएन भने हाम्रै व्यवसायले गाडी ग्यारेजमा राख्छ, फेरि चल्नेवाला छैन।
फेरि त्यही त अवस्था कस्तो आयो भने अहिले चाहिँ तपाईँले भने जस्तो गाडीहरू मर्निङ वकमा कुदिरहेको छ, गाडीहरूको मर्निङ वक भइरहेको छ होइन।
मर्निङ वाक एकदमै एकदम मर्निङ वाक,
तर सरकारको जुन व्यवहारिक निर्णय हुन सकेन, यो व्यवहारिक निर्णय हुन नसक्दाखेरि त यो त एक ढङ्गको खेलाँची जस्तै देखियो नि त।
एकदम यो सरकारले यो एकदम हामीलाई अपहेलना गरेको अवस्था कुरा हो। एक प्रकारको तपाईँको माग पुरा गरिदिएको छ भन्ने जोड दिनुहुन्छ, तर अर्कोतिर सञ्चालन प्रक्रियामा हामीलाई एकदम लादिएको अवस्था छ।
होइन, नागरिकै अवस्था हेर्दा पनि म एकछिनको लागि यहाँबाट चाहिँ विराटनगर जाने भएँ, अब मैले कहाँ ओर्लिनु पर्यो र अर्को गाडी के अरे चढ्नलाई त फेरि कति दूरी अर्को गाडी अर्को सानो खालको सानो सवारी खोज्नु पर्यो या मैले पैदल यात्रा गरेर अर्को जिल्ला पुग्नु पर्ने, यो कसरी व्यवहारिक त देखिएन नि त।
हो, अब सम्झिनु तपाईँलाई भन्नै पर्दाखेरि हिजो एउटा व्यवसाय हाम्रो नागरिक यातायात प्रणाली कम्पनीको गाडी गयो, ताराबारी पुग्दाखेरि जम्मा 4जना मान्छे थियो उहाँसँग। त्यो 4जना मान्छे हिँडेर जानुभयो पारिपट्टि, पारिपट्टि गाडी छैन, गाडी छैन।
मोरङमा गाडी भेटिएन।
अब गाडी नभइसके पछाडि उहाँ फर्केर आउनुभयो फेरि, कसो गर्नु त हामी फर्किने स्थिति रह्यो भनेपछि होइन अब हाम्रो अधिकार यहीँसम्म मात्रै हो, तपाईँहरू जानुहोस् पर्खिनुहोस्, केही गाडी आउला, सम्झाइ बुझाएर फर्काउने व्यवसायले काम गर्नुभयो। उहाँ जानुभयो जानुभयो थाहा छैन। अब अर्को समस्या
त्यही त अर्को जिल्लाले चलाइदिन्छ भन्ने चाहिँ कसरी ग्यारेन्टी हो त?
ग्यारेन्टी छैन यहाँ त।
हामी किन चलाउने, यस्तै त हो नि, यहाँकै जस्तै त्यहाँ पनि होला, झापाको जस्तै मोरङ होला, मोरङ जस्तै सुनसरी होला होइन। अनि यहाँबाट त मान्छे विराटनगर जान भनेर जाला, ताराबारीमा ओर्लेर त मोरङको यातायात व्यवसायीले चाहिँ नचलाइदिएको होला अरे, किनभने हामी यो व्यवहारिक छैन भनेर। यसले त नागरिकलाई पनि अन्यलमा बनाइदियो नि त।
अर्को थप कुरो के भइरहेछ भने सङ्क्रमित बढ्ने सम्भावना मैले के देखेँ भने नि, अब एउटा सिटमा हामीले डिस्टेन्स काम गरेर पठाएको हुन्छौँ, ऊ त्यो सम्बन्धित निकायमा धरान जाने विराटनगर जाने यात्रु हुँदाखेरिमा त्यो सिटमा गन्तव्य पुग्थ्यो। अब पारिपट्टि पुगिसकेपछि मान्छे भिडभाडमा हुन्छन्, गाडी पर्खेर चिया दोकानतिर जानुपर्ने स्थिति रहन्छन्, अब नास्ता दोकानतिर गएर चाहिँ बस्नुपर्ने स्थिति हुन्छ, गाडी त वेट गर्नु पऱ्यो नि त। अब गाडी वेट गर्ने कुरो कतिखेर गाडी आउँछ, कस्तो कन्डिसन गाडी आएको हुन्छ, अब कुन सिटमा बसेर गएको मान्छे छ, अर्को सिटमा बसेर गएको अवस्था छ। सङ्क्रमण पनि बढ्ने सम्भावना देखियो कि यसले नि। सोझै यहाँबाट पूर्वी नाकाबाट गाडी गयो, गाडी सोझै एकदम प्रदेशसम्म गएर गाडी पुग्दाखेरि भनेको नि अब
गन्तव्यसम्म जान्थ्यो भने त्यत्रो धेरै ठुलो रिक्स हुने थिएन।
हुने थिएन।
तर अब गाडी फेरबदल गर्दै या त त्यो गाडी नै पाइएन भने कोही मान्छेलाई जानै पर्ने छ भने त साना गाडीमा पनि चढेर जान सक्ला, त्यो बेला अर्को समस्या भयो।
हो समस्या जोखिम भएको छ। अब यहाँबाट गाडी गयो, पारिपट्टि गाडी तपाईँको मोरङको गाडी हुँदैन, अब त्यसले त ट्याक्सी पाउनु पऱ्यो, फेरि रिजर्भै गर्नु पऱ्यो, हो कि होइन त? रिजर्भै गर्नु पऱ्यो नि त। यात्रु साथी भयो, सबैसँग यात्रुसँग पैसा हुन्छ भने ग्यारेन्टी छैन नि। सीमित भाडा उहाँले डेढा भाडामा ल तपाईँ 300 350 लिएर पैसा बोकेर गएको सवारी गरेको होला धरान जाने यात्रुहरू। त्यहाँ गएपछि उहाँसँग पैसा नहुन सक्छ, गाडी त्यो पारिपट्टि गाडी नपाउँदा तपाईँ रिजर्भ जानुपर्ने स्थिति रह्यो, कहाँबाट पैसा निकाल्नु यात्रुले? र यात्रुलाई साथी सँगसँगै यातायात व्यवसायलाई जोखिम हामीले भएको अवस्था छ।
अब नि एउटा कुरा, यो बिचमा जुन लकडाउनले चाहिँ जस्तो तपाईँ एउटा पूर्व मेची बस व्यवसायी प्रणालीको तपाईँ अध्यक्ष पनि हुनुहुन्छ, यातायात व्यवसाय क्षेत्रमा लामो तपाईँको अनुभव पनि छ, यो बेलामा चाहिँ यस या तपाईँहरूको जुन यातायात व्यवसाय प्रणालीसँग आबद्ध रहेका अरू पनि मजदुर, अरू पनि व्यवसायी साथीहरूको मूल समस्या चाहिँ के देखियो लकडाउनमा चाहिँ? एउटा त तपाईँहरूको त जुन ब्याज तिर्नुपर्ने तपाईँले भनिहाल्नुभयो, अरू समस्याहरू पनि होला,
मूल समस्या समस्या त्यही हो। अहिले अब समस्या भनेको अब हामीले अब यातायात सञ्चालन नगरेपछि हामीले कर्मचारीलाई तलब पाउन सकेको छैन, अवस्था छैन। अब यता गाडीमा निर्भर रहने चालक परिचालक मात्र नभएर सम्पूर्ण प्रणालीको संस्थाको कर्मचारीहरू हुन्छन्, परिवार जोडिएको अवस्था छ, होइन त परिवारले पढ्नु पालन पोषण गर्ने अवस्था छ।
त्यसको परिवार भए।
त्यो अब यातायात सञ्चालन गर्दा नै आम्दानी स्रोत बढ्ने हो, हाम्रो पनि आम्दानी स्रोत आय आर्जन हुने हो नि त। अब गाडी नचल्दाखेरि तपाईँको आय आर्जन नभएको कारणले हामीले कर्मचारीलाई तलब दिन नसकेको अवस्था हाम्रो रहेको अवस्था छ। र ठिक छ, कर्मचारी बुझिदिनु भएको छ, यो कुरा अलग कुरा हो, तर उहाँको समस्या त छ नि त, छ नि। त्यसले गर्दाखेरि कम्तीमा सरकारले चाहिँ हामीलाई चाहिँ यो लामो दूरी गाडी सेवा सञ्चालन नगरिसकेपछि आम्दानी स्रोत नरहने भएको गर्दाखेरि अब गाडी चलाइदिनुपर्छ भन्ने हाम्रो माग हो। भदौ 1 गतेको जो निर्णय छ त्यो निर्णयमा लामो दूरी मुलुकभरि गाडी सञ्चालन गरिदिनुपर्छ। हामी गाडी चलाउन तयार छौँ, सामाजिक दूरी कायम गर्छौँ। सरकारको निर्णय भएको जुन कुरा छन्, सेनिटाइजर कुरा छन्, आदि मास्कका कुरा छन्, विभिन्न कुरा छन्, त्यसलाई कम्प्रोमाइज गरेर चाहिँ हामीले गाडी सञ्चालन गर्नुपर्छ भन्ने हाम्रो पूर्ण माग हो। यो
तर यदि सरकारले फेरि पनि प्रदेशकै जस्तो कुरा, जिल्लाकै कुरा ल्यायो भने त अब तपाईँहरू पनि थेग्नु होला त।
हामी सक्दैनौँ। हामी फेरि पनि अब हाम्रो सुनाइ भनेर जिल्ला मात्रै गाडी सञ्चालन गर्नुपर्छ भन्नुहुन्छ भने हामी गाडी थन्काउन बाध्यता हुन्छौँ। हामी चाबी जिल्ला प्रशासन कार्यालयमा बुझाउनुपर्ने स्थिति आउँछ हाम्रो।
तपाईँहरूले नि जिल्लामा मात्रै सवारी सञ्चालन गर्दाखेरि चाहिँ यो समस्या आउँछ भनेर सम्बन्धित जिल्ला प्रशासनमा पनि जानकारी गराउनु भयो।
गऱ्यौँ प्रदेश सांसदज्यूहरूलाई पनि हामीले कुरा राखेका छौँ। सांसदज्यूलाई अलिकति हामीलाई आशा दिनुभएको छ र मैले पटक पटक के अरे यो कुराहरू सदनमा उठाएको छु र केही समयसम्म चाहिँ तपाईँको यो अलिकति समस्या समाधान हुन्छ होला। प्रदेशसम्म गाडी तान्ने विषयमा हामीले बोलिरहेको अवस्था छ। तपाईँलाई आश्वासन दिन्छौँ, गाडी सञ्चालन हुन्छ भन्नुभएको छ, तर अहिलेसम्म भएको छैन।
अब यातायात मजदुरहरूको समस्या आफ्नो ठाउँमा छ, यातायात व्यवसायीहरूको समस्या आफ्नो ठाउँमा छ, यो बिचमा फेरि नागरिकहरू एउटा झुक्किने अवस्थामा आए होइन।
हो हो
अब लागिदिएको हुन्छ गाडी, फ्याट्ट चढ्ला मान्छे, तपाईँको अर्कोतिर जाँदाखेरि त्यहाँदेखि उता जाने
हो हो
बाटो छैन भनौँ, सवारी साधन पाइँदैन।
छैन छैन छैन। हो
यो बेलामा यो कति दिन चाहिँ तपाईँहरू यो पर्खिनुहुन्छ र हेर्नुहुन्छ त?
होइन, हामी पर्खिने अवस्था छैनौँ। हामीलाई अलिकति प्रदेश सांसदज्यूहरूले चाहिँ केही समय धैर्य धारण गरोस् भन्नुभएको अवस्था कुरा हामीले आफै पनि संसदको तर्फबाट चाहिँ महासङ्घ हामीले बारम्बार भनेको अवस्था कुरा हो। महासङ्घका पदाधिकारी साथीहरू र चारै के अरे बौद्ध नेतृत्व साथीहरू पनि लाभलिन्जी भएको छ होइन। अब कहीँबाट यो सरकार पक्षबाट निर्णय भएन भने हामी लगभग यो केही समय 10-15 दिन हामी रोक्न सक्छौँ, त्यहाँबाट हामी गाडी चलाउन सक्ने अवस्था छैन, हामी गाडी थन्काइदिन्छौँ। हाम्रा कुरा यी हुन्, सक्दैन चलाउनलाई।
अहिले चाहिँ जस्तो पूर्वी नाका काँकरभिट्टाबाट चाहिँ जिल्लाभरि जाने भनेर चाहिँ दिनमा कति जति गाडी छुटिराखिरहेछन्?
अब हामी काँकरभिट्टामा रहेका हाम्रो गाडीको सङ्ख्या भनेको लगभग तपाईँको लगभग पनि अब यो प्रदेशमा चल्ने भने धरानी काँड चल्ने गाडी नै तपाईँको लगभग 400 पुगिसकेको छ हेर्नुहोस्। अब करिब करिब 200-250 गाडी त निस्किसक्यो। केही कम्पनीले हिजो अस्ति चलाउनु भयो, थन्काइदिइहाल्नु भयो, केही नयाँ कम्पनी फेरि जाँदै हुन्छ, आज जाँदै हुन्छ, हिजो जानुभयो। जुन कम्पनी गएर आएको अवस्था छ, घर आएर भएको अवस्था भएपछि सधैँ घरबाट पैसा तिर्नु सक्ने अवस्था रहेन, नरहेपछि जाने गाडीहरू आएर थन्किँदै गरेको अवस्था छ, ग्यासको थन्किँदै गरेको अवस्था छ।
त्यो एकचोटि गएपछि फेरि अर्कोचोटि जाँदैन होला। कुद्ने क्रम भन्दा पनि थन्किने क्रम चाहिँ
भनिहाल्नुहोस्, मैले तपाईँलाई भने अघि नै मर्निङ वक भइरहेको छ, एउटा कम्पनी मर्निङ वक गऱ्यो, त्यसलाई एक्सर्साइज भयो त्यो गाडीलाई, त्यो थन्क्यो, अनि अर्को फेरि कम्पनी आएर मर्निङ वक गर्दैछ, गाडीले मर्निङ वक गर्दैछ अहिले, खालि मर्निङ वक मात्रै हो।
केही होला कि भनेर आउँछ ऊ पनि।
त्यो अस्ति स्थिति छ अहिले।
अब भनिदिनुहोस् कि यो समस्याको समाधानका लागि चाहिँ सरकारले तुरुन्त गर्नुपर्ने पहल के हो, जसले गर्दाखेरि यातायात व्यवसायी, यातायात मजदुर र आम नागरिक जो यात्रुलाई पनि राहत हुन सक्ला?
हो,
के चाहिँ गर्दा चाहिँ उपयुक्त हुन सक्ला?
उपयुक्त यही नै प्रदेशसम्म मात्र कम्ती मात्र भनेको हो, मुलुकभरि गाडी सञ्चालन नभएसम्म व्यवसाय राहत हुँदैनन्। व्यवसाय राहत नभएपछि यातायात व्यवसायीको उत्थान नभएसम्म मजदुरको पेटीको नहुने अवस्था कुरा छ। एक त तपाईँको भारतको नाकासँग जोडिएको यो मुलुक हो, भारतको नाका नखोल्दैसम्म त यात्रु त अब जानै हुन्न। तर पनि अलिकति समथिङ केही यात्रुहरूले चाहिँ अब लामो दूरी चाहिँ पोखरा चल्ने मान्छे हुन्छन्, भुटोल नेपालको पनि धनगढी जाने मान्छे हुन्छन् होइन। कम्तीमा
कतिपय लकडाउनको बेला फर्केर आउने मान्छेहरू पनि जाने,
हामीले गाडीलाई भिडभाड नगरिकन जोड बिजोडका आधारले होइन गाडी सञ्चालन गऱ्यो भने केही अलिकति आय आर्जन गर्छन् कि त्यो आय आर्जनले मजदुरलाई पनि पालन पोषण गर्न सकिन्छ भन्ने मात्रै हाम्रो हो। जबसम्म भारतको नाका खोलिँदैन तबसम्म त तपाईँको यातायात तपाईँको गति सक्दैन, यो कुरो हो।
गति लिन त सक्दैन।
तर पनि अब हामीले थोरै सीमित बनाएर हिजोको अत्यधिक चापलाई घटाएर अनि हामी आलापाल पद्धतिले चाहिँ जोड बिजोडको आधारले पनि लामो दूरी सञ्चालन गर्दै सरकार गर्दैदेखि गाडी सञ्चालन गर्छौँ कि भन्ने हामी आशामा छौँ।
होइन, एक ढङ्गले यातायात व्यवसायीलाई, मजदुरलाई पनि गाडी सञ्चालन भयो भन्दा एउटा मनोवैज्ञानिक हौसला पनि आउन सक्ला नि त होइन।
हो
तर अब यो जिल्लाभित्रै चलाउँदाखेरि त हुन सक्ला चाहिँ कस्तो भनेदेखि तपाईँले भन्नुभयो जस्तै एउटा गाडी जान्छ, एउटा कम्पनीको गाडी गयो, त्यो पुगेर त्यसले सबै आफ्ना कथा व्यथा भोगेर आउँछ, फर्केर थन्किन्छ।
हो हो
यो क्रमले त फेरि पनि यातायात व्यवसायी, यातायात मजदुर, यात्रीलाई पनि यो गाडी फेरि चलेको छैन भन्ने एक खालको त्यो पनि सृजना गर्छ होइन।
हो हो।
त्यसले गर्दाखेरि अब अन्त्यमा एउटा कुरा भनिदिनुहोस्, तत्कालका लागि तपाईँहरूले जुन पूर्व बस मेची व्यवसायी प्रालीले चाहिँ आफ्नो प्रालीको तर्फबाट आफ्ना मजदुरलाई र व्यवसायीहरूका बिचमा उनीहरूको विशेष गरी त व्यवसाय प्रवर्धनकै लागि तपाईँ नयाँ नेतृत्वमा पनि आउनु भइरहेछ होइन, के कस्ता योजना बनाउनु भइरहेछ?
अब योजनाको विषयमा के छ भने नि तपाईँलाई अलिक थप कुरो पनि गर्नु बाँकी छ, अघि छुटेको कुरा छ यहाँ। लामो दूरीको हकमा सरकारको पास जुन होल्डिङ सेन्टरबाट नि, होल्डिङ सेन्टरमा चाहिँ तपाईँको कहाँबाट हाम्रो माविको ग्राउन्डबाट त्यहाँ होल्डिङ सेन्टर बनाइएको छ। त्यो होल्डिङ सेन्टरमा चाहिँ लामो दूरीको पासले चाहिँ जान पाउने कस्तो अप्ठ्यारो कुरो छ हेर्नुहोस् है यहाँ। त्यो अत्यधिक मुलुकभरिको नेपालगञ्ज, धनगढी होइन जहाँ पनि पाउने।
जहीँ पनि जान पाउने।
अब तपाईँको नेपालको यात्रु जो कि भारतबाट आएका मान्छे होइन नि, भारतबाट आएको मान्छेको बाटो एउटा सरकारी पासबाट जाने बाटो अलग्गै छँदैछ र नेपालभरिका जुन जोखिमबाट मुक्त भएका घर घरमा थन्केर बस्नुभएको छ नि, उहाँहरूको लागि चाहिँ लामो दूरी गाडी खोलिदिनुहोस् न, किन खोलिदिनुहुन्न?
हामी पनि त्यही सुरक्षा प्रणाली अन्तर्गत चाहिँ लिएर जाउँला।
जान्छौँ। आखिरी कोरोनासँग सम्बन्धित भएका र PCR test भएका, PCR test नभएका, जिल्ला जिल्लाले PCR test गर्छु, त्यो मेरो मान्छे त्यहाँ अड्केको छ होल्डिङ सेन्टरमा, त्यो व्यक्तिको लागि छुट्टै निकायबाट जानुहोस् भन्ने सरकारी निकायबाट गइरहेको अवस्था एउटा छ। र समग्र भन्नै पर्दाखेरि नेपालभित्र रहेका जुन लकडाउनमा फँसेका यात्रु अवश्य पनि हुनुहुन्छ नि, उहाँहरूको दर्दनाक अवस्था छ। लामो दूरी गाडी खुलिदिए पश्चात उहाँहरू त आवजात रहन्थ्यो नि त भन्ने एउटा कुरा छ। अब त्यसले गर्दाखेरि अब हामीले तपाईँलाई समग्र अघि भन्नुभएको कुरालाई के छ भने हामीले अब एउटा यातायात व्यवसायहरूको एउटा हाम्रो एउटा सम्पूर्ण झापा जिल्ला भएको प्रणालीहरूको पनि हामीले एउटा एकदम प्राइभेट जाने भन्ने मिटिङले पास गरेको अवस्था छ। त्यसको मिटिङ आजै 12 बजी पनि छ हाम्रो, होइन। अब कम्पिटिसन तपाईँहरू नजाउँ स्थिति भएको अवस्था छ। यो तपाईँको यो 4 महिना 4.5 महिनाको पिरियडको कोरोनाले तपाईँको 1 वर्ष 1.5 वर्ष व्यवसायलाई हान्छ, हेर्नुहोस्, हान्छ अवश्य हान्छ, होइन। र अब हामी एकदम प्राइभेट सबै एउटै काउन्टरबाट चाहिँ गाडी बुकिङ व्यवस्था गरेर जानुपर्छ, रोड बाइक जानुपर्छ भन्ने कुराहरूको पनि हामी सबै झापा जिल्लापट्टि प्रणालीको कम्पनीको हाम्रो तपाईँको मिटिङले पास गरिसकेको अवस्था छ। हामी करिब करिब यो भदौ 1 गते लामो दूरी गाडी चल्यो भने भदौ 1 गतेबाट हामी सम्बन्धित जुन एउटा हाम्रो बस पार्क काउन्टर छ, त्यो विधिगत रोड वाइजको काउन्टर छ, त्यो काउन्टरबाट चाहिँ सबै गाडीहरूलाई त्यहाँ प्रवेश गराएर हामी एकदम प्राइभेट जाने हाम्रो समाधान प्रब्लम बढेको अवस्था तपाईँलाई जानकारी मैले गराएँ। यसको आज हाम्रो मिटिङ छ। सेरोफेरो अब यिनै हुन् हाम्रा कुराहरू।
त्यही त होइन, मैले भन्न खोजेको तपाईँ एउटा लामो समयदेखि पनि मजदुरहरूकै एउटा नेतृत्व गर्दै आउनुभयो, अन्तत्व गरेर गरेर तपाईँले यातायात व्यवसायीकै नेतृत्व अहिले गर्दै हुनुहुन्छ होइन।
हजुर,
मेची बस व्यवसायी प्राली, पूर्व मेची बस व्यवसायी प्रालीको अहिले तपाईँ अध्यक्ष हुनुभएकोले यसले चाहिँ आउने दिनमा चाहिँ यातायात व्यवसायी र मजदुरहरूका हितका लागि, व्यवसायिक प्रवर्धनका लागि चाहिँ के कस्ता कार्यक्रम लिएर अगाडि बढ्ने योजना छ भन्न खोजेको।
परिस्थिति अब आफ्नो प्रणालीका कर्मचारीलाई आफ्नो जिम्मा मतलब हिसाबले जे जस्ता छन् हाम्रो त्यो दुःख हामीले भन्ने गरेका छ, होइन। र केही समय वर्ष अगाडि सङ्घ मेची बस व्यवसाय सङ्घ थियो, सङ्घका विधि विधान नीति अर्कै थियो। सङ्घ अन्तर्गत कर्मचारीहरू मुलुकभरि हामीले नियुक्ति गरेर चाहिँ हामीले सञ्चालन गरेको अवस्था थियो। र मेची बस व्यवसाय मात्र नभएर मुलुकभरिका सङ्घ थिए, यो त खारेज भएको अवस्था छ। अहिले प्रणालीमा आएको अवस्थाको कुरा छ। प्रणालीमा आइसकेपछि हामीले सम्पूर्ण कर्मचारीलाई हामीले एउटा ज्यालादारी हिसाब किताबमा मात्र राख्नुपर्ने अवस्था छ, किनभने विकराल स्थिति छ। त्यसले गर्दाखेरि अब त्यसलाई पनि अब हामीले त्यो ज्यालादारीलाई पनि अब हामीले अलिकति त्यसलाई प्रबन्ध गरेर चाहिँ अगाडि बढ्ने, नियुक्ति दिएर अगाडि बढ्ने भन्ने जुन हामीले एउटा सोच बनाएको थियौँ, गर्ने क्रममा तपाईँको यो
कोरोनाले गर्दाखेरि एउटा समस्या पनि देखियो।
लकडाउनले सम्पूर्ण कर्मचारी मजदुर साथीभाइको नि भएको अवस्था बनाएको अवस्था छ। अब यसलाई जाने कुरामा हामी कुनै बाटै देखाएको छैनौँ कि हामी यहाँ। अब यो 4 महिनाको यो तपाईँको यो कोरोनाको समस्याले यसले हामीलाई अब 1-1.5 वर्ष त हान्छ नि।
अब नि अन्त्यमा तपाईँ एउटा कुरा भनिदिनुहोस्, यो कोरोना कोभिड-19 का कारण, लकडाउनका कारण आम राज्यको चाहिँ अर्थव्यवस्था नै एक खालको चौपट्ट भएको एकदम सत्य नै हो। यसमा पनि यातायात व्यवसायीहरूको त निकै नै अवस्था चाहिँ चिन्ताजनक नै छ होइन। तपाईँहरूले गाडी सञ्चालन गर्न पाउँदैमा त तपाईँहरूको समस्या समाधान नहोला, यसका लागि राज्यले पनि छुट्टै कुनै व्यवस्था गरिदिनु पर्छ। तपाईँहरूलाई जुन अवस्था छ नि यसबाट माथि उठ्न त तपाईँहरूको यातायात मात्रै सञ्चालन भएर त त्यसको परिपूर्ति त नहोला, राज्यले छुट्टै एउटा कुनै प्याकेज पनि ल्याइदिनु पर्छ कि?
हजुर, हाम्रो प्याकेज त्यही थियो। हाम्रो प्याकेज भनेको के साह्रो मुलुकका मजदुर प्रतिनिधित्व साथीहरू त्यतिखेर यातायात राष्ट्रिय महासङ्घका प्रतिनिधित्व हाम्रो एउटै माग एउटै त्यही थियो। कम्तीमा अहिलेको सहीको यो अहिलेसम्म यो ब्याङ्कको पाकेको ब्याज थियो, यो ब्याज मिना गरिदिनुपर्छ भने हाम्रो त्यो हामी तिर्दैनौँ, तिर्नु सक्दैन व्यवसायले, होइन। यो भवितव्य घटना हो, यो कसरी जानु ल्याएको समस्या नि, यो भवितव्य घटना हो, त्यसलाई हामी ब्याज तिर्न सक्दैनौँ।